प्रधानमन्त्रीको विरोध गरे होइन, उहाँकै भाषा शैलीमा भन्नुपर्दाखेरि चाहिँ त बाउ बनेको भए को बुझ्थिस् होइन, त भरोटेहरूको बाउ भइस् कहिले बुझ्छस् र भन्ने व्यक्तिले आज आफै छोरीको बाउ हुँदा चाहिँ अर्को छोरी मरिराख्दाखेरि, अर्को छोरी नाबालिकाको क्रूर हत्या हुँदाखेरि चाहिँ उहाँलाई मुस्ताङ घुमेर रोइला गर्ने, हुटिङ गर्ने गाडीमा बसेर।
जो बलात्कार गर्ने व्यक्ति हो त्यो हाँसी हाँसी चाहिँ पुलिससँग बयान दिएको कुनै उसलाई पश्चाताप पनि छैन त्यसको अनुहारमा, होइन? भनेपछि यो सार्वजनिक हुनु र यो उसले दिएको बयान सुन्दा तपाईँलाई के लाग्छ?
मलाई त यो बयान पनि सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भने एउटा कुनै व्यक्तिले, एउटा भनौँ न राजनीतिक व्यक्तिले घटना घटाइयो र एउटा नाबालकलाई चाहिँ तँलाई कानुन लाग्दै शालिग बनाइदिने आश्वासनहरू, विभिन्न आश्वासनहरू देखाएर सहमति गरायो र अहिले घटनाक्रम हेर्ने भने चाहिँ 9जना फेरि पनि 9जना अपराधीहरू खडा गरेर नाबालकहरू खडा गर्दा चाहिँ केस फितलो बनाउन खोज्या हो कि राजनीतिकरण गर्न खोज्या हो कि
यहाँ राष्ट्रपाले मात्र यो विरुद्धमा बोल्न पाइने हो कि अथवा अरू पार्टीले बोल्न पाउने हो?
होइन। राष्ट्रिय कुरा चाहिँ पार्टीगत भन्ने कुरा हुँदैन। राष्ट्रिय विषय उठाउनको लागि चाहिँ जुनसुकै पार्टीले, जुनसुकै जातले, जुनसुकै धर्मले पनि उठाउन पाइन्छ, त्यसमा चाहिँ राजनीतिकरण गरिएको भन्न मिल्दैन। म चाहिँ
गरिमा चौधरीको त एक किसिमले सहमति भएर पनि उहाँहरू फर्किसक्नुभयो, तपाईँहरू फेरि किन बस्नुभयो यसरी?
उहाँको सहमति हुँदै गर्दाखेरि चाहिँ 5जना नाबालिकाहरूको जुन केस आयो नि, फेरि पनि नाबालिकाहरूकै बलात्कारको जुन चितवनको घटना, हजुरको रूपन्देहीको घटना, पाल्पाको घटना र धुलीखेलको घटना गरेर 5जना नाबालिकाहरूको घटना आइसकेपछि चाहिँ हामी झन् बढी स्तब्ध भयौँ क्या कि यो घटनाक्रमले चाहिँ झन् घट्ला झन् घट्ला भन्दाखेरि चाहिँ झन् बढेको, झन् भनौँ न एउटा अपराधीहरू मानसिकता बोकेकोहरूलाई चाहिँ प्रोत्साहन मिलेको जस्तो देखियो क्या। अनि त्यो कारणले गर्दा चाहिँ हामी छोरीहरू, कुनै पनि छोरीहरू सुरक्षित कहीँ पनि देखेनौँ के। त्यही भएर नै आज हामी अब आवाजको लागि आएको हो, सरकारसँगै अनुमति लिएर।
अनुमति लिएर। जस्तो गरिमा चौधरीको जुन सहमति भयो नि गृह मन्त्रालयमा, त्यो सहमतिलाई कसरी लिनुहुन्छ तीन बुँदे सहमति तपाईँले?
मैले हेर्दा त एकदम गम्भीरतापूर्वक लिन्छु यो सहमतिलाई चाहिँ, कि यो सहमतिलाई चाहिँ म मान्यतै दिन्न। कुनै पनि एउटा छोरीको विवश हत्या, एउटा बलात्कारपछि त्यो पनि नाबालिकाको होइन, एउटा क्रूर हत्या गरिएको छ भनेपछि यसमा अब यो तीन बुँदे सहमति भन्दा पनि पहिला त उहाँहरूलाई न्याय मिलेपछिको सहमति भइदिएको भए चाहिँ मैले उचित मान्ने थिएँ। एउटा न्याय नमिल्दाखेरि नै उहाँहरूलाई जुन शालिग बनाइदिने आश्वासनहरू, विभिन्न आश्वासनहरू देखाएर सहमति गरायो र अहिले घटनाक्रम हेर्ने भने चाहिँ 9जना फेरि पनि 9जना अपराधीहरू खडा गरेर नाबालकहरू खडा गर्दा चाहिँ केस फितलो बनाउन खोज्या हो कि राजनीतिकरण गर्न खोज्या हो कि भन्ने बुझिरहेको छौँ हामीले चाहिँ होइन। अब कसरी बुझ्नुहुन्छ जनताहरूले चाहिँ म जान्दिनँ, हामीले चाहिँ त्यो केस फितलो हुँदै गएको देखिरहेछौँ।
अब गरिमाको जो बुवा आमा हुनुहुन्छ उहाँलाई गृह मन्त्रालयमा जसरी सार्वजनिक गरियो, खाना खुवाएको होइन, गृहमन्त्री तल बसेर के कुरा गरिरहेको होइन, यो कस्तो, यो धेरैले भन्ने गरेका छन् यो स्टन्ट भयो गृहमन्त्रीको, गरिबमाथिको त्यो खाना खुवाएको देखाउनु अवहेलना भयो भन्ने पनि टिप्पणी गरिरहेछन् क्या, तपाईँले कसरी लिनुभएको छ?
मैले पनि एउटा संवेदनशील विषय लिएको छु यसलाई चाहिँ, किनभने एउटा गृह मन्त्रालयभित्र खाना खुवाइएको भिडियो कसले खिच्यो, त्यो भिडियो कसले बाहिर पब्लिक गर्यो होइन, अब त्यो किन भिडियो खिच्न दियो, किन पब्लिक गराइयो भनेपछि यो स्टन्ट नै देखिन्छ। किन भन्दाखेरि एउटा गरिबमाथिको चाहिँ, एउटा पीडामाथिको चाहिँ झन् पीडामा प्रहार गरेको देखिन्छ क्या मैले देख्दाखेरि। अब भन्यो भने यहाँ अब गाली र ऊ आउँछ, वर्षा आउँछ होइन, तैँले सरकारको विरोध गरिस् भन्छन्। सरकारको विरोध गरेको होइन क्या, यदि मलाई कसैले न्याय दिँदैछ भने न्याय दिने हो क्या, न्याय दिँदैछु भनेर स्टन्ट देखाउने होइन क्या। हजुरलाई कोही घर, हजुरको घरमा कोही माग्ने भिक्षु आयो अनि हजुरले चाहिँ त्यो भिक्षुलाई खाना खुवाएर पठाउनु भयो, या म हजुरको घरमा आएँ, मलाई हजुरले आफैले होइन खाना खुवाउनु भयो अनि मेरो चाहिँ भिडियो खिचेर पुरै बाहिर पब्लिक गरिदिनु भयो भने मलाई कस्तो हुन्छ? त्यो मलाई खाना खाएको नखाएको एउटै हुँदैन, त्यही नै हो मैले बुझ्नु।
अब यो माइतीघर मण्डलामा थुप्रै खालका यो बलात्कार विरुद्ध आवाज उठाउनको लागि चाहिँ थुप्रै महिलाहरू अथवा समूहहरू आएका थिए, जसमध्येमा धेरैको आवाज के थियो भन्दाखेरि यहाँ राजनीतिकरण भयो, पार्टीका मान्छेहरू आएर त्यो कुरा उठाएर त्यो गलत गरिरहेका छन् भन्ने केही राष्ट्रपा कार्यकर्ताहरूको यहाँ सुनियो क्या। यहाँ राष्ट्रपाले मात्र यो विरुद्धमा बोल्न पाइने हो कि अथवा अरू पार्टीले बोल्न पाउने हो?
होइन, यस्तो हुन्छ, एउटा आमाहरू जुनसुकै पार्टीको हो, सबैलाई आफ्नो मौलिक हक छ, हजुर जुनसुकै पार्टीमा नि आबद्ध हुन सक्नुहुन्छ। त्यो कारणले गर्दा चाहिँ पार्टीगतले चाहिँ यो विषय उठाउनु, राष्ट्रिय कुरा चाहिँ पार्टीगत भन्ने कुरा हुँदैन। राष्ट्रिय विषय उठाउनको लागि चाहिँ जुनसुकै पार्टीले, जुनसुकै जातले, जुनसुकै धर्मले पनि उठाउन पाइन्छ, त्यसमा चाहिँ राजनीतिकरण गरिएको भन्न मिल्दैन, म चाहिँ मान्दिनँ।
अब यहाँ कतिपयको चाहिँ एमालेकाहरूलाई पनि लखेटिया देख्यो, तपाईँलाई थाहा छ होइन, काङ्ग्रेसका नेत्रीहरूलाई पनि लखेटेको देखियो। यो के ठिक हो? यो आवाज उठाउन नपाइने उहाँहरूले यो विरुद्धमा?
त्यो हुँदै होइन, त्यो त अब नबुझ्नेहरूले लखटे होला। र कतिपय चाहिँ यस्तो पनि भएको थियो होइन, घुसपेट तरिकाले छिरेर होइन आन्दोलनलाई बिथोल्ने तरिकाले नै आउनु भएको थियो, त्यो पनि हामीले देखेको थियौँ होइन।
त्यस्तो कान काट्ने दिदीलाई त बोल्नै दिएन नि,
त्यो दिदीको चाहिँ मैले पछि देखेँ, हामी यहीँ हुँदा हुँदै पनि थाहा पाएनौँ होइन, पछि देखेको। र हाम्रै ग्रुपमा चाहिँ कोही कोही मान्छेहरू छिरेर चाहिँ एउटा धकाल धुकुल गर्ने कन्डिसनहरू ल्याएर एउटा प्रहरीसँगै झडप बनाउन चाहिँ खोज्नु भएको थियो होइन। अब त्यस्तो कन्डिसनमा चाहिँ लखट्न पर्ने हुन्छ र एउटा आवाजै उठाउँदा चाहिँ कसैलाई लखट्न पाइँदैन, जोसुकैले पाइन्छ नि, अधिकार छ नि सबैलाई, अब स्वतन्त्र अधिकार छ नि।
पार्टीको होस् कि जो होस्। यो एउटा नाबालिका जो हत्या, बलात्कारपछि हत्या भयो, यो देश अलि असहज परिस्थितिमा चलिरहेको थियो, तर प्रधानमन्त्रीज्यू चाहिँ मुस्ताङ भ्रमणमा जानुभयो रिल्याक्स पाराले पारिवारिक घुमघाममा। यो विषयलाई कसरी लिनुभएको छ तपाईँले?
यो विषयलाई चाहिँ मैले एउटा बाउमा चाहिँ एउटा मानवता भन्दा नि दानवता भएको बाउ हो कि जस्तो देख्छु है। अब प्रधानमन्त्रीको विरोध गरे होइन, उहाँकै भाषा शैलीमा भन्नुपर्दाखेरि चाहिँ त बाउ बनेको भए को बुझ्थिस् होइन, त भरोटेहरूको बाउ भइस् कहिले बुझ्छस् र भन्ने व्यक्तिले आज आफै छोरीको बाउ हुँदा चाहिँ अर्को छोरी मरिराख्दाखेरि, अर्को छोरी नाबालिकाको क्रूर हत्या हुँदाखेरि चाहिँ उहाँलाई मुस्ताङ घुमेर रोइला गर्ने, हुटिङ गर्ने गाडीमा बसेर त्यस्तो आनन्द लिने कहाँबाट हिम्मत आयो? एउटा राष्ट्र रोएको छ क्या, एउटा एकजना जनता होइन क्या, राष्ट्रै रोएको बेला होइन उहाँलाई चाहिँ राष्ट्रियतामाथि नै प्रहार गर्ने तरिकाले उहाँ चाहिँ मुस्ताङ घुम्नु कुरालाई चाहिँ म चाहिँ राम्रो मान्दिनँ। एउटा सांसदमा जान नभ्याउने, उहाँ बिजी छु म, बिजी, म सांसदमा जान भ्याउँदिनँ भन्ने स्ट्याटसबाट देश चलाउने मान्छे अनि मुस्ताङ घुम्न चाहिँ यस्तो परिस्थितिमा जुन एउटा छोरीको घटनाको परिस्थितिमा जानुभएको भने उहाँभित्र मानवता चाहिँ रहन्छ, त्यो कुर्सीमा बसिसकेपछि चाहिँ उहाँभित्र दानव पलाइसकेको रहेछ, म बुझ्छु मैले चाहिँ।
अब सरकारले जसरी यो विषयलाई लिनुपर्ने थियो होइन, गम्भीरतापूर्वक लिनुपर्ने थियो, विशेष गरी सैद्धान्तिक रूपमा चाहिँ कानुन बनाउने कुरा, फाँसीको सजायको कुरा जो सडकमा उठिरहेको छ, यो कुरालाई चाहिँ गम्भीरतापूर्वक नलिएर सतही रूपमा लगेर खालि टाकटुक्क मिलाउने मात्र ढङ्गले जाँदाखेरि पछि आउने दिदीबहिनीहरू फेरि यस्तै समस्यामा पर्दा त अब अप्ठ्यारो हुने पनि फेरि होइन।
यो त कानुन त फितलो बनाइसक्यो नि। अस्तिको 3 बुँदे सहमति गरिकन 9 जनालाई देखाइयो, 9 जनामा 3 जना त नाबालक देखाइयो। नाबालक देखाइसकेपछि नेपालको कानुनले पनि फाँसीलाई फाँसी दिँदैन र मृत्युदण्ड दिँदैन। अनि अर्को भनेको कानुन संशोधन गरिएको छैन, कानुन संशोधन नभइकन हुँदैन। र अनि जस्तो बालबालिकाहरूमा चाहिँ कस्तो गतिविधि भने अहिले त टिकटक मोबाइलमा हरेक कुरा चलाउँछ नि त, अनि बालबालिकाबाटै नै अब हत्या हिंसा सिर्जना हुने अवस्था आयो क्या। अनि बालबालिकालाई नै झन् प्रोत्साहन गर्ने, अनि जस्तो अब आमा बाउहरू नि कतिपय कस्ता छाडा प्रवृत्तिको हुनुहुन्छ भने कमेन्टमा आएर यति मुख छाड्नुहुन्छ कि कमेन्टबाटै मिल्ने भए छोरी चेलीलाई बलात्कार गर्नुहुन्छ होला क्या। त्यस्तो भाषा बोल्ने आमा बाउबाट त्यो छोराछोरीले के सिक्या होला नि, त्यो छोराछोरीहरूले त्यो आमा बाउको कमेन्ट हेरेर के सिक्या होला होइन, संस्कारै बिर्सेर गइसक्यो क्या यो देशमा होइन। अब हामीले बोल्यो भने त संस्कार बाँकी होस् र भन्छन् होइन। अब उहाँहरूसँग संस्कार कति रहेछ म पनि यहाँ यही ठाउँमा आएर बुझ्न चाहन्छु होइन। र अर्को भनेको चाहिँ न्याय चाहिँ मर्दै गएको हो र झन् एउटा अपराधी मानसिकता बोकेको मान्छेको रूपमा जन्मेको दानवलाई चाहिँ एउटा प्रोत्साहन दिएको हो भन्ने बुझ्छु मैले चाहिँ।
जो यही बिचमा घटना घटिरहँदाखेरि जो बलात्कार गर्ने व्यक्ति हो त्यो हाँसी हाँसी चाहिँ पुलिससँग बयान दिएको, कुनै उसलाई पश्चाताप पनि छैन त्यसको अनुहारमा होइन। भनेपछि यो सार्वजनिक हुनु र यो उसले दिएको बयान सुन्दा तपाईँलाई के लाग्छ?
मलाई त यो बयान पनि सुन्दाखेरि चाहिँ कस्तो लाग्यो भने एउटा कुनै व्यक्तिले, एउटा भनौँ न राजनीतिक व्यक्तिले घटना घटाइयो र एउटा नाबालकलाई चाहिँ तँलाई कानुन लाग्दैन, तँलाई यसो गरिन्छ भनेर फकाइ फुलाइ गरेर होइन एउटा बयान दिनलाई घोकाइएको हो कि जस्तो पो देख्न थालेँ मैले त अहिले त।
उसको स्माइल हेर्नु न,
उसको स्माइल हेर्दा चाहिँ एउटा अपराध गरेको एउटा सानो बच्चा त कति डराउँछ, कति काम्छ होइन, पुलिस देख्ने बित्तिकै कति थर्कमान हुन्छ भने ऊ त गर्वको साथ बोल्न सकेको छ, हाँस्न सकेको छ भनेपछि चाहिँ उसलाई चाहिँ एउटा पात्र बनाएर एउटा डमी बनाएर खटाइएको पो हो कि जस्तो क्या। अब धेरैको सहभागिता भन्दा पनि कुनै राजनीतिक दलकै व्यक्तिको भनौँ न एउटा कोही व्यक्तिको सहभागिता भएर चाहिँ एउटा नाबालकहरूलाई देखाइदियो भने चाहिँ कानुन फितलो हुन्छ र दोषीले उन्मुक्ति पायो, निर्दोष फस्यो नि त, त्यो गर्न खोजे जस्तो देख्छु मैले चाहिँ।
अरू पनि त्यसमा सहभागिता हुन सक्छ। हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।